भेना सेवा है हजुर।
ल ल ल, सेवा सेवा।
सन्चो हुनुहुन्छ?
सन्चो सन्चो।
लु, धेरै वर्षपछि भेटियो भेना। कति वर्ष हो नि हामी नभेटेको त?
कति भयो, 5-6 वर्ष भयो होला।
हत्तेरी। के नाम रे बाबु तिम्रो कान्छा?
जनक।
ए जनक, के छ त? ठिक छ नि है? ल, तिमीहरू यङ छौ, केही न केही गर्नुपर्छ होइन। हामी त बुढो भइयो। अब आफ्नो भविष्यको लागि पनि र आफ्नो समाजको लागि पनि, आफ्नो देशको लागि पनि तिमीहरू यङहरूले गर्नुपर्छ केटा। अब तिमी पनि अब बाहिरै जाने पक्षमा होला, जानुपर्छ उमेरमा। अब एकचोटि गएको रहेछ होइन, बाहिर जाऊ कमाऊ। अब लाउरेमा हुनुपर्थ्यो तिमीहरू केटाहरू। मैले त अलिक अल्छी अल्छी गरेर अहिले खलापत्री भइयो, दुःख पाइयो। अल्छी नगर्नुपर्ने रहेछ, तिमीहरू पनि अल्छी नै गरिस् होला हौ। ल, खुसी लाग्यो भेना, 5-7 वर्षमा भेटियो। अब म पनि अब 5-6 महिना हल्लिएर फेरि आउँछु होला।
अलि मोटाएर आउन आँट्यो।
ठिक छ।
5-6 महिना बसी बोसो सोसो लाग्यो।
हड्डी भए पनि जस तागत त छ, बोसो र मासु चाहिँ घटेछ। पहिला त नारी यत्रो यत्रो थियो।
अहिले 5, 8-10 किलो धेरै घटिगएछ क्या।
15 केजी घट्यो नि।
त्यो 8-10 किलो।
15 केजी।
64, 65, 63 चाहिँ हुनैपर्छ क्या हाइटले।
अन्त बुढीले पनि कराएको कराएकै गर्छ, के भयो तँलाई, के भयो, के भयो, के भयो, घरिघरि रिस उठ्छ है।
बिमार, एउटा बिमार छ कि भन्ने शङ्का हुन्छ क्या।
अनि मलाई सबै भयो भन्छु पनि होइन। लु, अब एउटा सानो मेमोराइजको लागि भिडियो बनाएँ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई आउनुभयो। अब नमरे बाँचे दैवले साँचे फेरि भेट्नुपर्छ नै। जनक पनि अब तिमी कताको लागि ट्राई गर्दैछौ, तिम्रो पनि सफल होस्। अब भेनाको त अब उतै युकेतिर घर, अब म पनि अब बाहिरतिर अब गोठाला गर्दैछु। तिमीहरू त यङ छस्, जाऊ राम्रो नराम्रो ठाउँतिर पैसा कमाउनुपर्छ। पैसा कमाएर आफ्नै देशमा दुःख सुख गर्नुपर्छ है। ल भेना सेवा, खुसी लाग्यो। हस् हजुर, बाई बाई।